हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ म बिहान बिहान अलि मुड फ्रेस गर्नलाई यहाँ पार्कमा आएको छु। किन भनेपछि वाकिङ गर्न आएको थिएँ, तर हिजो अस्तिको त्यो एउटा एकदमै नराम्रो घटनाले एकदमै नराम्रो मनमा लागेको छ। किन भनेपछि नेपाली ब्रो एउटा कुमार थापा भन्ने रेस्लर भन्थ्यो, रेस्लर हो कि होइन, त्यो मान्छेले आफ्नो श्रीमतीको घाँटी रेटेर हत्या गर्यो भनिसकेपछि अब त्यो मान्छेले आफूलाई बहादुर ठानेको हो त। सात जन्मसम्म सँगै बाँचौँला, सँगै मरौँला, सुख दुःखमा साथ दिउँला भन्ने मान्छेको हत्या गरेर उसले कति ठुलो नै बहादुरी कमायो। अब यस्ता घटनाहरू यो कलियुगमा भइ नै रहन्छन् साथीहरू। र नेपालमा सजाय चाहिँ एकदमै कम हो है। त्यसरी जानी जानी हत्या गर्ने मान्छेहरूलाई सजाय कम्तीमा पनि जन्म कैदभन्दा पनि फाँसीको सजाय हुनुपर्ने हो, ताकि भोलि आउने दिनहरूमा यस्ता घटनाहरू नघटुन्। त्यो घटनाले एउटा जिन्दगी मात्र बर्बाद भएन, उसका छोराछोरीहरू पनि त टुहुरा भए नि। त्यसैले साथीहरू प्लिज, रिस नै सबैभन्दा ठुलो कुरा हो। रिसलाई चाहिँ शान्त राख्नुपर्छ। हामीले रिसलाई कन्ट्रोल गऱ्यौँ भने जिन्दगी आफै सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके साथीहरू।